दर्शकवृन्द, अब्राहम लिङ्कनले भनेका छन् कि सफलताको सूत्र पुस्तकको पानामा होइन, मेहनतमा लुकेको हुन्छ। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कथा यस्तो एउटा युवाको हो जसले गाउँमा आफ्नो बाउबाजेले अँगालेको पेसालाई सहरमा व्यावसायिक रूप दिए।
दर्शकवृन्द, आज कुरा गरौँ महादेवको। भगवान महादेवलाई हामी जट्टा पालेर कैलाशमा बस्ने भगवानका रूपमा पनि चिन्छौँ, हो कि होइन भन्नुहोस् त? तर यो कुरा भने जट्टा पालेर कैलाशमा बस्ने महादेवसँग सम्बन्धित नभएर धेरैको जट्टा काट्ने एक महादेव नामका नाईको कथा हो, अर्थात् महादेव ठाकुरको कथा हो। महादेव ठाकुरले कपाल काट्ने व्यवसाय गर्छन्। यो उनको पुर्ख्यौली पेसा नै हो। ठाकुरका बाजेले गाउँमा कपाल काटे बापत एक वर्षमा जम्मा 5 केजी धान पाउँथे। सिङ्गो गाउँका मानिसको कपाल काटेरै उनीहरूले आफ्नो गुजारा गर्ने गर्दथे।
पहिला अब यस्तो डिजाइनर सिजाइनर हेयर स्टाइल त्यस्तो हुँदै थिएन। पहिला चाहिँ अब जस्तो सुकै मान्छे भयो नि कपाल खोर्ने हुन्थ्यो, खोर्ने मात्र हुन्थ्यो, डिजाइन त्यहाँ पहिला केही थिएन। जब मेरो बाजेले मलाई सिकाएको छ, पहिला चाहिँ अहिले चाहिँ जस्तो तिमीहरूले काट्छ, पहिला चाहिँ यस्तो काट्दै थिएन। त्यो एउटा छुरा हुन्थ्यो कि त्यो गाउँतिर, त्यो फलामको छुरा हुन्थ्यो। अनि त्यसमा चाहिँ धार लगाएर, यो ब्लेडवाला छुरा पनि त्यो बेला थिएन, पत्थलमा ठ्याक्कै हुन्छ, त्यसमा धार लगाएर काट्थ्यो। त्यो फलामकै हुन्थ्यो, त्यसमा ब्लेड सलेड केही लागेको थिएन त्यो बेला चाहिँ।
तर अहिले कहाँ त्यो समय रहेर, पेसा त त्यही हो, कपाल काट्ने। तर अहिले कपाल यस्ता सैलुनमा काटिन्छन्। अनि कपाल काटे बापत हिजोको जस्तो धान होइन, पैसा लिन्छ, पैसा। महादेव ठाकुर आफ्ना पुर्खाले कपाल काटेको देखेर हुर्किएका व्यक्ति हुन्। अझै उनले कपाल काटेको मात्र देखेनन्, केही सिक्ने मौका पनि पाए। स्थायी घर सिराहा भएका ठाकुर 2058 सालतिर राजधानी आए। पढ्न आएका उनको सोच बिस्तारै पढाइभन्दा व्यवसायतर्फ आकर्षित बन्यो।
किनकि मेरो बाजे पनि अनि मेरो पुर्खा पनि नै सेलुन पेसामै लागे भएर मलाई चाहिँ त्यतातिर रुचि चाहिँ धेरै गएको हो। एसएलसी दिएको अनि सिधा यहाँ पढ्नै आएको हो। तर पढेर पनि अब केही सिपै सिकौँ जस्तो लागेको थियो, त्यही भएर सिप सिकेर यो काममा लागेको।
यो कुरा आजभन्दा 18 वर्ष अघिको हो।
15,000 चाहिँ जुटाएको थियो, त्यो पनि एकदम 3-4 जना मेरो गाउँको मान्छेहरू यहाँ घर थियो, तिनीहरूसँग 2-3 हजार 2-3 हजार माग्दाखेरि 15,000 जम्मा गरेको थियो। अनि बल्ल त्यो लगाएर म खोलेको थियो। त्यो बेला जम्मा दुईवटा सिसा र दुईवटा काठको कुर्सी राखेको थियो त्यो बेला चाहिँ, करिब करिब 18 वर्ष अगाडि। यसमा चाहिँ एकचोटि लगानी गऱ्यो भने अरू बेला चाहिँ गर्नु पर्दैन, अरू काममा चाहिँ लगानी गरिराख्नुपर्छ। अनि एक त्यो भयो, अनि एक मेरो पूर्वजनको पनि काम भएर चाहिँ यसमा धेरै मलाई आत्मादेखि नै खुसी लागेरै आएको।
र सुरु भयो महादेव हेयर ड्रेसर। तर पहिलो महिना उनले सोचे जस्तो कमाई हुँदै भएन।
हरे, यत्रो उत्साह, जोस र जाँगर बोकेर व्यवसाय सुरु गरेका महादेव ठाकुरले आखिर किन कमाउन सकेनन् त? यसबारे विषय प्रस्तुत गर्नेछौँ, तर अर्को रिपोर्टमा। हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।